भेटे जस्तै चुलोले भान्सेलाई भेटे मैले हँसिली मान्छेलाई आकाश धरतीको।
पुस महिनाले पारिलो घाम पायो, सविताले दोहोरीलाई राम पायो, आकाश धरतीको।
हिजो मात्रै टोडी खेलमा सम्पन्न भएको देशव्यापी खुल्ला दोहोरी गीत प्रतियोगितामा पहिलो स्थान हासिल गर्नुभएको छ।
खुसी नै लाग्यो अब यति ठुलो प्रतियोगिता, यति धेरै सहभागी टिमहरूमध्ये आफू विनर हुन पाउँदा अवश्य खुसी लाग्यो। यहाँलाई पनि खुसी लाग्यो होला, सविताजीलाई पनि।
सविताजी,
धेरैले भन्नुहुन्थ्यो इन्डस्ट्रीको पनि दाईहरूले पनि, ओहो यो दुइटै भाइ बहिनी राम्रो गाउने भाइ बहिनी छन्, यिनीहरू जोडी भएर हिँडे कस्तो राम्रो हुन्थ्यो होला भनेर। अहिले पनि मैले हालिरहेको पोस्टमा कमेन्ट गर्नुभएको छ, बल्ल उत्कृष्ट जोडी बन्यो दोहोरीको, यो उत्कृष्ट छ, जितिरहने जोडी छ, सम्भावना धेरै भएको जोडी छ भनेर शिव हमाल दाईहरूले पनि कमेन्ट गर्नुभएको छ होइन। अब त योजना भनेकै त्यही हो नि, लक्ष्य भनेकै रनिङ सिल हो होइन। बरु रनिङ सिल गाइसकेपछि चाहिँ, जितिसकेपछि चाहिँ त्यहाँपछि के गर्ने भन्ने, गाउने नगाउने भन्ने त्यतिखेर होला, तर त्यो नजित्दासम्म चाहिँ गाइराख्ने भन्ने नै प्लान छ मेरो चाहिँ।
यो रनिङ सिलमा यहाँहरूको जोडी देख्न पाइन्छ। अब
हजुर एकदम।
पाइन्छ।
1 लाख रुपियाँ नगद जित्नु भएको छ तपाईँहरूले, त्यो 1 लाखले चाहिँ के गर्ने सोच बनाउनु भएको छ नि?
एकजनाले आएर एउटा उशृङ्खल खालको शब्द टिकटकमा गाइदिनु भयो भने अनि अब त्यो आफैले जानेर गाएको पनि हुँदैन, कतिले त अर्काले सिकाएर गाएको हुन्छ, तैपनि आएर त्यसलाई ल्याएर युट्युब च्यानलमा ल्याएर होइन, अब दर्शक श्रोतामा त दर्शक श्रोताहरू त ब्रह्म हुनुहुन्छ नि त, उहाँहरूलाई त जे देखायो उहाँहरूले त्यही देख्ने हो, देखाउनेहरूले कसरी देखाइदिनु भएको छ भन्ने कुरा हुन्छ। अनि भाइरलहरूलाई ल्याएर दोहोरी क्षेत्रको माहौल नै बिगारिदिनु भएको छ। अनि हामी जस्ता सोझा साझा प्रतियोगिता भिडेर आफ्नो क्षमताले गाउने कलाकारले चाहिँ ठाउँै पाइराखेको छैनौँ।
लाइभ दोहोरीमा पनि हेर्नु न, अब कहाँ हो कहाँ हो सुट के अरे सिरियलतिरका मान्छेहरू आएर गाइदिरहेको हुन्छ, कहिले ऱ्याप हानिरहेको हुन्छ, कहिले के गरिरहेको हुन्छ। त्यो देख्दा त अब यथार्थ गाउने, प्रतियोगिता गाउने, यथार्थ दोहोरी गाउने मान्छेहरू त पछाडि परिरहेको छ नि त। हार हु यताउता गर्दा लाइभ दोहोरीमा यथार्थ कला चाहिँ देखिएको छैन कि।
योगदान नगरेकाहरूले आएर अलिकति हडपे होइन पछिल्लो समय।
भाइरलको जमाना भइदियो।
हडप त्यही त अलिकति व्यापारिक हिसाबले भयो कि लाइभ दोहोरी, संस्कृति जोगाउने भन्दा पनि कसरी हुन्छ पैसा कमाउने हिसाबले चाहिँ भयो, व्यावसायिक हिसाबले अलि विकृति चाहिँ लाइभ दोहोरीमा आयो। त्यो हिसाबले चाहिँ अलिकति हामीलाई डोमिनेट फिल चाहिँ भएको हो प्रतियोगिता गाउनेहरू।
त्यही त शब्द सिकाएर भए पनि भाइरल जो मान्छेहरूलाई ल्याएर गाउन लगाइन्छ होइन, एउटा शब्दलाई 20 मिनट किन नलगाओस् तर उसलाई गाउन लगाइन्छ। तर हामीमा जे भए पनि गाउन सक्ने क्षमता छ नि त, रोकिएर अड्केर अर्काले सिकाइदिएला भन्न पर्दैन। तर पनि हामी चाहिँ आजसम्म त्यति देखिन पाइएको छैन।
ओके
त्यो बेलामा 1200 थियो क्या सायद, 1200 पुरस्कार थियो।
हो,
तर 3जना केटा 3जना केटी जान पर्थ्यो, 6जनाले 1200 बाँडेको थियौँ, 200-200 परेर। तर त्यो पनि एकदमै धेरै धेरै महत्त्व।
त्यति बेलाको 200 नि अहिलेको 2-3 हजारै हो।
त्यो लाइभ दोहोरी गाउनलाई कोबाट बढी प्रभावित हुनुभयो, कसै गीतहरू बढी सुन्नुभयो?
लाइभ दोहोरी त राजु दाई नै हो विशेष त। अनि राजु दाई अब शिला दिदीहरू हुनुहुन्थ्यो,
म चाहिँ पशुपति शर्मा दाईबाट हो होइन। दाईको त्यो रोइला दोहोरी चाहिँ पशुपति शर्मा दाई र रिता थापा दिदीले गाउनुभएको त्यो एकदम गाउँतिर एकदम चलेको थियो कि, एकदम चल्ने त्यो दोहोरी। दाईले टुक्काहरू त्यस्तै खरा खरा हुने के अरे होइन। अनि त्यो सुनेपछि ओहो यस्तो गाएपछि चाहिँ हुने रहेछ है भनेर मैले त्यस्तै दाईको त्यस्तै हँसाउने खालका टुक्काहरू बनाउन जोड गर्थेँ पशुपति शर्मा दाईको।
उहाँ चाहिँ हँसाउने खालका टुक्काहरूमा एकदमै माहिर हुनुहुन्छ के।
जजहरू सधैँ एउटै आइरहँदाखेरि चाहिँ के हुन्छ नि मनमा, कस्ता कुरा खेल्छ नि, अलिकति परिवर्तन भइदिनु हुन्थ्यो भन्ने हुन्छ कि अथवा ठिकै छ उहाँहरूले राम्रो गर्नु भएको छ भन्ने हुन्छ कि, यसमा चाहिँ ठ्याक्कै के छ भन्नु त?
त्यसमा चाहिँ समावेशीकरण भइदिए हुन्थ्यो जस्तो लाग्छ, नयाँ पनि पुराना पनि मिसाएर भइदिए हुन्थ्यो।
त्यही त।
सँगसँगै खाउला माया, सँगसँगै पिउला, एक मुठी सास हुँदासम्म तिमलाई साथ दिउला मुसी, ओइ मेरी मुसी तिम्रो खुसी मेरो नि खुसी।
हिजो मात्रै टोडी खेलमा सम्पन्न भएको देशव्यापी खुल्ला दोहोरी गीत प्रतियोगितामा 42 टिमलाई उछिन्दै पहिलो स्थान हासिल गर्नुभएको छ। यहाँहरू दुवैजनालाई धेरै धेरै बधाईसहित स्वागत छ प्रितमजी र सविताजीलाई।
Thank you so much, नमस्कार।
नमस्ते, thank you so much.
सम्पूर्ण मिडियालाई धेरै धेरै धन्यवाद छ र यतिखेर हामीलाई देश विदेशबाट हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि हार्दिक नमस्कार, साङ्गीतिक अभिवादन।
42 टिम सहभागी थियो तपाईँहरूको प्रतियोगितामा, 41 टिमलाई पछि पार्दै नगद 1 लाख सहित तपाईँहरूले जित्नु भएन, कस्तो अनुभव भयो?
हजुर,
धेरै कलाकारहरूको चाहना पनि हुन्छ टुँडी खेलको प्रतियोगिता र दोहोरी प्रतिष्ठानले गरेको रनिङ सिल जित्ने कलाकारहरू प्रतियोगिताहरूको चाहना हुन्छ धेरैको। र त्यो प्रतियोगिता जितिरहँदाखेरिको अनुभव चाहिँ कस्तो भयो? सम्भवतः पहिलोपटक जित्नु होला त्यो ठुलो प्रतियोगिता।
होइन, पहिला पहिला पनि जितिरहेको हो जित्न त, तर अब अभियसली खुसी नै लाग्यो। अब यति ठुलो प्रतियोगिता, यति धेरै सहभागी टिमहरूमध्ये आफू विनर हुन पाउँदा अवश्य खुसी लाग्यो। यहाँलाई पनि खुसी लाग्यो होला, सविताजीलाई पनि। मलाई
एकदम
सविताजीको चाहिँ कस्तो अनुभव रह्यो नि?
एकदमै रमाइलो लाग्यो, एकदम खुसी लाग्यो। पोहोरको वर्ष सेकेन्ड भएको थियौँ अनि त्यो वर्ष नि फर्स्ट हुन पाएको भए भन्ने चाह थियो, भिड्दा भिड्दै लास्टमा सेकेन्ड भयौँ।
हजुर हजुर,
यो वर्ष चाहिँ हामी फर्स्ट भयौँ, एकदम धेरै खुसी छु म पनि एकदम।
धेरै खुसी हुनुहुन्छ होइन? पुरस्कारहरू चाहिँ के के थियो प्रथम हुनेलाई?
पुरस्कार त त्यही हो, नगद 1 लाख थियो अनि मेडल, प्रमाणपत्र। प्रमाणपत्र चाहिँ अलिक पछि दिनुहुन्छ, उहाँहरूको चाहिँ छुट्टै छ एउटा सिस्टम, बोलाएर फेरि सम्मान गरेर त्यो हस्तान्तरण गर्नुहुन्छ। त्यो हिजो नै दिनु भएन, हिजो चाहिँ मेडल अनि नगदहरू चाहिँ हस्तान्तरण गर्नुभयो।
ओके, स्टेजमा त्यो प्रमाणपत्र सहितको त्यो नगद राशि हात पाइरहँदाखेरिको अनुभव केही छ?
अनुभव त खुसीको नै छ। अब त्यति धेरै जित्दैमा त्यति धेरै खुसी हुने अनि हार्दैमा त्यति धेरै निराश हुने पनि होइनौँ हामी चाहिँ। हामी हार पनि धेरै सहेका छौँ, जितको अनुभव पनि लिइसकेका छौँ, त्यही भएर जित हार दुवैमा नर्मल नै लाग्छ, त्यति धेरै एक्साइटेड चाहिँ भइएन।
के छ आगामी वर्षहरूमा पनि तपाईँहरूको जोडी अब फेरि प्रतियोगिता भिड्न जानुहुन्छ कि यही प्रतियोगिता जितेपछि चाहिँ अब प्रतियोगी नगाउने अरूलाई छोडिदिने भन्नुहुन्छ नि?
हजुर, होइन, त्यस्तो नगाउने छोडिदिने भन्ने चाहिँ छैन।
सङ्गीत क्षेत्र त छोड्नै भएन नि
अब
प्रतियोगिता चाहिँ
नै, प्रतियोगिता पनि।
प्रतियोगिता पनि हामी लगभग भाग लिन्छौँ नै होला सम्भवतः।
तपाईँले अहिलेसम्म गर्नु भएको छ कतिवटा प्रतियोगितामा आफू सहभागी भएँ, कतिवटा जितेँ, कतिवटामा हार स्वीकारेँ भनेर?
भयो होला लगभग 30वटा जति त गाइयो होला प्रतियोगिता, चाहन्छु त्यति नै, त्योभन्दा बढी पनि हुनसक्छ, त्यति गाइयो होला।
राष्ट्रिय स्तरको
हजुर, राष्ट्रिय स्तरको त्यति गाइयो होला। हार पनि, हार जितभन्दा चाहिँ हार नै धेरै भयो। अनि सेकेन्ड थर्डहरू उत्कृष्टहरू धेरैमा भइयो, अनि प्रथम चाहिँ 6वटा जतिमा भएँ होला म।
छवटामा चाहिँ तपाईँ विजय हुनुभयो।
हजुर,
तपाईँको चाहिँ के छ, कतिवटा प्रतियोगितामा सहभागी हुनुभयो?
मेरो त प्रतियोगिताको सहभागिता धेरै छैन, त्यही 7-8 वटामा भिड्यो होला, 3-4 वटामा असफल भए, 3टा जति असफल भए, अरूमा चाहिँ थर्ड सेकेन्ड सान्त्वनामा पनि भयो कति ठाउँमा।
हजुर
फर्स्ट भएको अनुभव चाहिँ यही नै हो।
हजुर,
तर रोइलामा हाम्रो संस्थागतमा रोइलामा फर्स्ट भएको थिएँ, यसरी जोडी भएर गएर भएको चाहिँ
पहिला नि हुनुभएको थियो रोइलामा।
यो पहिलोपटक हो दुईजनाको सहकार्य जोडेको?
यसपालि नै हो। हजुर,
हाम्रो दुईजनाको पोहोर उहाँले यहाँ टुँडिखेलमा विजय बानियासँग गाउनुभएको थियो, म चाहिँ बुटोल गएको थिएँ। उहाँ यता सेकेन्ड हुनुभयो, म चाहिँ उता बुटोलमा फर्स्ट भएको थिएँ पोहोर साल पनि। अनि अहिले चाहिँ अब धेरैले भन्नुहुन्थ्यो इन्डस्ट्रीको पनि दाईहरूले पनि, ओहो यो दुइटै भाइ बहिनी राम्रो गाउने भाइ बहिनी छन्, यिनीहरू जोडी भएर हिँडे कस्तो राम्रो हुन्थ्यो होला भनेर। अहिले पनि मैले हालिरहेको पोस्टमा कमेन्ट गर्नुभएको छ, बल्ल उत्कृष्ट जोडी बन्यो दोहोरीको, यो उत्कृष्ट छ, जितिरहने जोडी छ, सम्भावना धेरै भएको जोडी छ भनेर शिव हमाल दाईहरूले पनि कमेन्ट गर्नुभएको छ होइन। धेरैको चाह थियो, आशीर्वाद पाइयो भनौँ न, उहाँहरूको चाह पनि थियो।
अग्रजहरूको आशीर्वाद पाउनुभयो।
अब कहिले आफू राम्रो गाउँदा गाउँदै राम्रो गाउने केटी नपाउने होइन, कहिले उहाँले पनि अब आफूले राम्रो गाउने केटा नपाउने, यो जो दोहोरीमा चाहिँ ट्याक्कै कम्युनिकेसन जोडी ट्याक्कै बराबर लेभलको भएन भने आफूले राम्रो गर्दा गर्दै पनि हार्न पर्ने हुन्छ होइन।
हुँदैन। कतिपय मान्छेमा फेरि ममा जति क्षमता अरूमा छैन भन्ने घमण्डले पनि सकिरहेको पनि छन् धेरै।
अनि
क्षमतावान हामी मात्रै भन्न खोजेको होइन, तर क्षमता भएर नि थोरै थोरै घमण्डले गर्दा पनि जोडीमा त्यो दुईजनामा पनि मिलेमतो हुनु पर्यो नि त। अब तेरो कारणले गर्दा मैले हारेँ, मेरो कारणले गर्दा तैँले हारिस् भन्ने टाइपको, तँभन्दा म अलिकति अनुभवी छु, म अलिकति ट्यालेन्ट छु टाइपको भन्दा पनि दुवैजना मिलेर ल कमी कमजोरीको ठाउँमा यहाँनिर यस्तो भयो है भन्दा ठिक छ, योचोटिलाई यस्तो भयो, अर्कोचोटि सुधारौँला टाइपको। एकदम एकदमै हजुर।
तपाईँहरू केमिस्ट्री जम्मै यो पालि दोहोरोसँग। अब चाहिँ कति के छ तपाईँहरूको योजना चाहिँ, यो दुईवटा जोडीले चाहिँ के गर्छ अब ठ्याक्कै भनिदिनु त?
ठ्याक्कै अब हामी प्रतियोगिताहरूमा चाहिँ हामी नै अब जोडी भएरै गाउँछौँ। अब हुने प्रतियोगिताहरूमा चाहिँ सम्भवतः जति गाइन्छ त्यही नै छ।
भनेको यहाँहरू जोडीको रूपमा अब देख्न पाइन्छ हामीले दुई जोडीलाई।
हजुर हजुर, प्रतियोगिताको हिसाबमा चाहिँ देख्न पाउनुहुन्छ। सिङ्गल भयो भने त सिङ्गल सिङ्गल नै भिड्ने भइहाल्यो के अरे। अब जोडी हुने प्रतियोगितामा चाहिँ हामी दुईजना नै टिम
त्यही त
रनिङ सिल जित्ने तयारीमा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न, के छ?
भएर।
रनिङ सिल पनि बिस्तारै होला अब केही समयमा।
अब त योजना भनेकै त्यही हो नि, लक्ष्य भनेकै रनिङ सिल हो होइन। बरु रनिङ सिल गाइसकेपछि चाहिँ जितिसकेपछि चाहिँ त्यहाँपछि के गर्ने भन्ने, गाउने नगाउने भन्ने त्यतिखेर होला, तर त्यो नजित्दासम्म चाहिँ गाइराख्ने भन्ने नै प्लान छ मेरो चाहिँ।
रनिङ सिलमा यहाँहरूको जोडी देख्न पाइन्छ अब?
हजुर एकदम।
पाइन्छ।
पाइन्छ है।
हजुर,
जस्तो 1 लाख रुपियाँ नगद जित्नु भएको छ तपाईँहरूले, त्यो 1 लाखले चाहिँ के गर्ने सोच बनाउनु भएको छ नि?
1 लाख त त्यही त हो नि, अब क्षेत्र यही भएपछि अब हामीले घर चलाउने भनौँ न, आफू चल्ने नै आधार नै त्यही भइसकेपछि त्यसले के गर्ने भन्दा नि आफू चल्ने त्यही नै हो अब
त्यही माथि 1 लाख एकजनाको मात्रै पनि होइन, दुईजनालाई बाँड्दा
होइन। दुईजनाको
50-50 हजार।
50,000 हुन्छ।
50-50 हजार पर्यो
50,000ले इन्डस्ट्रीकै केही गरौँ भन्यो भने केही पनि हुँदैन, अडियो रेकर्ड नै हुँदैन।
अडियो।
अनि
फेरि जितेको उपलक्ष्यमा साथीहरूलाई पार्टी पनि खुवाउनु पर्ने होला त्यही पैसामा।
आशा गरिरहेको हुन्छन् साथीहरूले, पार्टी कहिले पार्टी कहिले भनेर। तैपनि अब नचाहिने काममा खर्च गरिँदैन, चाहिने ठाउँमै खर्च गरिराखेको हुन्छौँ।
भनेको गीत सङ्गीतकै क्षेत्रमा लगानी गर्नुहुन्छ तपाईँले पुरस्कारबाट।
अब लाइभ दोहोरी सुटिङ गर्ने यताउता, अब अफिसियल्ली गीत गर्दा त अलि धेरै नै खर्च लाग्छ होइन, त्यो त अब असम्भवै भयो।
हजुर, अब त्यही अफिसियली त सम्भवै छैन।
छिट्टै लाइभ दोहोरी चाहिँ सुट गरेर हामी युट्युबबाट लिएर आउँछौँ होला।
ओके, त खुसियालीसँग एउटा स्ट्याटस लेख्नु भएको थियो नि, कतै ब्रेक लगाएर क्षेत्रै छोडिदिनु हुन्छ कहिलेकाहीँ, तर कहिलेकाहीँ प्रतियोगिताहरू जित्दाखेरि यस्तै मजा पाइन्छ, त्यही भएर गाउन मन लाग्छ भन्नुभएको थियो। के बिचमा के क्षेत्र छोड्नेसम्म के योजना पुग्नु भएको थियो तपाईँ?
छोड्नेसम्मको योजना भन्दा पनि यो हाम्रो फिल्डको लथालिङ्ग देख्दा होइन, अब लाइभ दोहोरीहरूमा त्यस्तै गन्जागोल अनि मेला महोत्सवहरूमा पनि अब ठेकेदारी प्रथा, नातावाद, कृपावाद यताउता देख्दा चाहिँ ओहो वाक्क लाएर ओहो हुँदैन कि यो कति झेलिराख्नु टाइपको कहिलेकाहीँ चाहिँ मनमा फिल चाहिँ हुन्छ। तर यथार्थ मनले चाहिँ अब यही कर्म गरेको अनि यही जानेको अनि यही गर्दा नै राम्रो भइरहेको सम्झिँदा चाहिँ होइन मैले गर्नुपर्छ, बरु साइडमा केही गरेर भए पनि यसलाई चाहिँ निरन्तरता दिनुपर्छ जस्तो चाहिँ हुन्छ बेला बेला। तर कहिलेकाहीँ चाहिँ अब यो माहौल देख्दा चाहिँ हो त्यस्तो हुने चाहिँ।
त्यो हुन्छ। तपाईँको चाहिँ
हजुर, अब लाइभ दोहोरीमा पनि हेर्नु न, अब कहाँ हो कहाँ हो सुट के अरे सिरियलतिरका मान्छेहरू आएर गाइदिरहेको हुन्छ, कहिले र्याप हानिरहेको हुन्छ, कहिले के गरिरहेको हुन्छ। त्यो देख्दा त अब यथार्थ गाउने, प्रतियोगिता गाउने, यथार्थ दोहोरी गाउने मान्छेहरू त पछाडि परिरहेको छ नि त। हार हु यताउता गर्दा लाइभ दोहोरीमा यथार्थ कला चाहिँ देखिएको छैन कि।
योगदान नगरेकाहरूले आएर अलिकति हडेपे होइन पछिल्लो समय।
भाइरलको जमाना भइदियो। त्यही
हडप त्यही त अलिकति व्यापारिक हिसाबले भयो कि लाइभ दोहोरी, संस्कृति जोगाउने भन्दा पनि कसरी हुन्छ पैसा कमाउने हिसाबले चाहिँ भयो, व्यावसायिक हिसाबले अलि विकृति चाहिँ लाइभ दोहोरीमा आयो। त्यो हिसाबले चाहिँ अलिकति हामीलाई डोमिनेट फिल चाहिँ भएको हो प्रतियोगिता गाउनेहरू।
त, शब्द सिकाएर भए पनि भाइरल जो मान्छेहरूलाई ल्याएर गाउन लगाइन्छ होइन। एउटा शब्दलाई 20 मिनट किन नलगाओस्, तर उसलाई गाउन लगाइन्छ। तर हामीमा जे भए पनि गाउन सक्ने क्षमता छ नि त, रोकिएर अड्केर अर्काले सिकाइदिएला भन्न पर्दैन। तर पनि हामी चाहिँ आजसम्म त्यति देखिन पाइएको छैन।
ओके, जस्तो तपाईँहरूले यत्रो ठुलो प्रतियोगिता जित्नु भएको छ होइन, आज चाहिँ जितिसके पछाडि चाहिँ कतिजनाले दोहोरी गाउन तपाईँहरू अफर गर्नुभयो कि भएको छैन रहेछ, ट्याक्कै भनिदिनु त आज।
छैन, इन्द्रेणीमा चाहिँ कृष्ण दाईले चाहिँ बोलाउनु भएको छ, अरूले चाहिँ कसैले पनि इन्फर्म गर्नु भएको छैन।
जस्तोमा बोलाउनु पर्ने तपाईँहरूलाई हो नि त। यति ठुलो प्रतियोगिता एक 42 टिममा चाहिँ तपाईँहरू उत्कृष्ट गायक गायिका भएर त्यत्रो पुरस्कार आज जितेर आइसक्नु भएको छ होइन। आज एक दुई दिन त तपाईँहरूको सेड्युलै प्याक हुनुपर्ने हो, तर विडम्बना त्यस्तै छ, हडे पनि छ क्या, जो योगदान छैन, जसले प्रत्यक्ष दोहोरी भिड्नु भएको छैन, अनुभव छैन, उहाँहरूलाई चाहिँ स्थान दिइन्छ।
त्यस्तै छ
वास्तविक असली कलाकारहरूले चाहिँ स्थान नपाउँदाखेरि कहिलेकाहीँ त्यो दुखेसो हुनु सामान्य नै होला होइन।
हो, यही कारणले नै बेला बेला मन बिग्रिनुको कारण नै यही।
तपाईँले बिचमा छोड्नु भएको थिएन दोहोरी क्षेत्रै छोडेर अलि टाढा हुनुभएको थियो, फेरि पछि कमब्याक गर्नुभएको, के हो यो?
हजुर, मेरो चाहिँ अलिकति परिवारलाई समय दिएको थिएँ मैले, अनि त्यही भएर ब्याक भएको थिएँ 2-3 वर्ष।
अहिले चाहिँ टोटल्ली दोहोरी क्षेत्रमा फर्किनु भयो अहिले।
हजुर
तपाईँहरू दोहोरी साजमा दुवैजनाले सङ्घर्ष गर्नुभएको छ होइन, यो प्रतियोगिता जितिसकेपछि थोरै पुराना कुराहरू पनि सम्झ्यौँ।
हजुर,
पहिलोपटक दोहोरी प्रतियोगिता भेटेको अनुभव छ यहाँहरूसँग, कुन ठाउँमा भेट्नु भएको थियो, कोसँग परेको थियो?
म त पहिलोपटक त सानामा स्कुलमा 6 कक्षा पढ्ने बेलै भिडेको थिएँ, त्यतिखेरै म फर्स्ट टाइममै सेकेन्ड भएको थिएँ कि 6 कक्षा पढ्थेँ मैले। तर स्कुल के अरे जिल्ला स्तरीय स्कुलहरूको प्रतियोगिता थियो, अनि त्यतिखेरै म फर्स्टमै द्वितीय स्थान हासिल गरेको थिएँ। त्यहाँपछि अफिसियल्ली चाहिँ +2 पढ्ने बेलामा बुटोल आएको बेलामा बुटोल बसेर मैले +2 पढ्थेँ। त्यतिखेर चाहिँ बुटोलमा चाहिँ प्रतियोगिता हुने हरेक वर्ष, अनि त्यहाँ टिम पुगेन छ, अनि म चाहिँ यसो गाउन रहर गर्ने गाइराख्ने, अनि त्यहाँ टिम पुगेन, ओहो भाइ हालिदिनु पऱ्यो भनेर भाइहरूलाई भने हालेर टिम पुऱ्याइदिनु पऱ्यो भनेर त्यहाँ समावेश गर्नुभएको थियो, अनि भाग लिएको थिएँ। अनि त्यही हो फर्स्ट चाहिँ अफिसियल्ली फर्स्ट चाहिँ पछि।
ओके, कतिौँ स्थान हासिल गर्नुभएको थियो नि त्यो बेला?
त्यतिखेर केही नै भइएन। अब मैले पनि चिनेको जोडी थिएन, मलाई पनि चिनेको जोडी थिएन, यतिकै रहरमा त्यो टिम पुर्याउनको लागि मात्रै उहाँहरूले पनि समावेश गरिदिनु भएको, यत्तिकै अब मिल्ने कुरै भएन, जित्ने कुरै भएन।
भएन है, रहरै रहरमा। जस्तो तपाईँको भित्री
फेरि अब त्यतिखेर राजु केसी दाईहरू, विशाल रायमाझीहरू थिए के अरे त्यतातिर अलि चलेका, अनि प्रतियोगितामा उहाँहरू नै अब्बल हुनुहुन्थ्यो, उहाँहरूले नै जित्नुहुन्थ्यो। अनि उहाँहरूसँगै सुरुमै पारदेशी हामी भर्खर भर्खर अब आएको, अनि जित्ने त कुरै भएन नि।
जस्तो अफिसियली रूपमा अब म चाहिँ प्रतियोगितामै भेट्न चाहन्छु भनेर गएको चाहिँ कति सालमा तपाईँ?
प्रतियोगितामै भिड्न चाहन्छु भित्री मनदेखि नै चाहना भएर अब गीत सङ्गीतमै लाग्नुपर्छ, प्रतियोगितै भिड्नुपर्छ भनेर त म काठमाडौँ आइसकेपछि 2074 सालमा चाहिँ म काठमाडौँ आएँ।
भित्री मनदेखि नै चाहना भएरै।
त्यतिखेर पछि चाहिँ लगभग अब यही क्षेत्रमा केही गर्ने हो भनेरै अब प्रतियोगिताहरूमा पनि यताउता जताकतै युट्युबतिर टेलिभिजनतिर कता कता हुन्छ, कता कता स्थान पाइन्छ, अवसर पाइन्छ, आफूले खोज्दै हुन्छ कि कसरी हुन्छ, त्यतिखेर त्यसरी लाग्या थियो।
ओके, पहिलो पुरस्कार जित्दाको केही अनुभव छ?
पहिलो पुरस्कार जित्दा अब सेकेन्ड थर्ड भइरहेको थियो है, सानो थियो,
होइन, सानो ठुलो भए पनि पुरस्कार त पुरस्कारै हो नि त्यो त।
त्यही खुसी नै लाग्थ्यो। अब त्यस्तो धेरै ओहो भइहाल्यो भन्ने चाहिँ हुन्थेन, गर्न बाँकी धेरै छ है भन्ने नै लाग्थ्यो त्यतिखेर होइन। अनि हौसला चाहिँ मिल्थ्यो जे होस्। ओहो मैले
जस्तो तपाईँले स्कुलमा भाग लिएँ भन्नु भने सेकेन्ड भयो भने त्यो बेला चाहिँ पुरस्कार कति पाउनु भएको थिएन
हजुर त्यो बेलामा 1200 थियो क्या सायद, 1200 पुरस्कार थियो।
हो?
तर 3जना केटा 3जना केटी जान पर्थ्यो, 6जनाले 1200 बाँडेको थियौँ, 200-200 परेको थियो। तर त्यो पनि एकदमै धेरै महत्त्व थियो।
त्यति बेलाको 200 नि अहिलेको 2-3 हजारै हो।
अनि
जस्तो पहिलो प्रतियोगिता जिते पछाडि त खाममा लेमिनेसनै गरेर राखिन्छ भन्छन् होइन, तपाईँ राख्नु भएको छ कि भएको छैन 200 रुपियाँ?
हजुर पैसा त लेमिनेसन गरेन, तर त्यहाँ प्रमाणपत्रको एउटा खोस्टो थियो त्यतिखेरको, मैले चाहिँ त्यो चाहिँ उमा फ्रेम किनेर फ्रेममा राखेर घरमा राखेको छु त्यो चाहिँ।
त अझै पनि ताजा छ है याद त्यो याद।
हजुर ताजा छ, घरमा चाहिँ छ त्यो।
ओके, सविताजीको चाहिँ के छ यो अनुभव? जस्तो पहिलोपटक प्रत्यक्ष दोहोरीमा चाहिँ कहिलेबाट समावेश हुनुभयो? स्कुल लेभलबाटै हो कि अलिक ठुलो भएपछि चाहिँ?
स्कुलमा नि म गाउन त धेरै गाउँथेँ, स्कुलहरूमा नि जित्थेँ नै, सबैजनाले मन पराउनुहुन्थ्यो, स्वर पनि राम्रो थियो त्यति बेला त। आजभोलि दोहोरी साँझ गर्दा गर्दा अझ स्वर पनि धेरै खस्किराखेको छ। अनि खास म अफिसियली रूपमा दोहोरी क्षेत्रमै लाग्छु भनेको त धेरै भएको छैन, 75-76 सालतिरबाट हो। अनि त्यस पछाडि दोहोरी क्षेत्र दोहोरी सहजमा काम गर्न थालिसकेपछि तिमीमा क्षमता छ है, तिमीले प्रतियोगिता नि गाउन सक्छौ भन्नुभयो अग्रजहरूले पनि। त्यस पछाडि गाउन त भन्दै एकचोटि छहरे पुगेका थियौँ, त्यहाँनिर चाहिँ हामीले राम्रै गाउँदा पनि हामीले जितेका थियौँ र पनि हराइदिनु भयो। नमिठो अनुभव छ त्यो चाहिँ। अनि अरू ठाउँमा त अब लगभग 5-7वटा धेरै भिडिया छैन मैले, 2-3वटामा चाहिँ असफल भएँ, नत्र धेरैमा चाहिँ सान्त्वना तेस्रो दोस्रो प्रथम कै उत्कृष्ट भएर जितिराखेकै छु।
जे होस् स्थान त पाउनु भएको चाहिँ भयो।
एकदम खुसी लाग्छ।
जस्तो उहाँले 200 पाए भन्नुभयो पहिलो पुरस्कार स्वरूप होइन, 6जना 1200 भाग लाउँदाखेरि तपाईँको चाहिँ के छ त्यो पुरस्कार, पहिलो पुरस्कार चाहिँ?
मेरो त त्यस्तो पुरस्कार भनेको त जितेपछि हाम्रो संस्थागतै होला है, पहिलोचोटि मैले जितेको
फर्स्ट भएको त त्यही नै होला, पोहोर नै होला।
अनि त्यो हो, 35,000 रुपियाँ जितेको थिएँ। अनि गाउँमा हुँदाखेरि चाहिँ आमाहरूले भाउजूहरूले जहाँ पनि उहाँहरू जाने ठाउँमा मलाई लगेर जानुहुन्थ्यो, गाउँ छ भनेर घरबाट जान नदिने, त्यही पनि म झ्यालबाट निस्केर भागेर पनि जान्थेँ। अनि उहाँहरूले चाहिँ खुसी हुन्छ भनेर दिनुहुन्थ्यो बरु मलाई पैसाहरू, घुम्न फ्री घुम्न लग्ने, उहाँहरू गएको ठाउँमा पैसा उठाएर लग्ने, मलाई पैसा नउठाइकन पनि लग्ने। अनि त्यसरी गाउन सक्छ, यससँग क्षमता छ भनेर माया गर्नुहुन्थ्यो। अनि पैसाहरू दिनुहुन्थ्यो 200 500 यति तिमीलाई खर्च भनेर।
त्यो अनुभव तपाईँहरूसँग दुवैजनासँग छ होइन?
हजुर
त भागेर गीत गाउँछु भन्नुभयो नि, के घर परिवारबाट अनुमति दिनुहुन्थेन गायिका बन्छु भन्दा?
नै त्यति बेला यस्तो हो हाम्रो अब सानै थियो नि त, 12-13 वर्षको उमेर। अनि घरबाट चाहिँ यो समय भनेको पढ्ने उमेर हो। फेरि उति बेलाको समयमा आजभन्दा लगभग 13-14 वर्ष अगाडिको कुरा, त्यति बेलाको समयमा सङ्गीत क्षेत्रलाई त्यहीमाथि छोरी मान्छेलाई त्यति अनुमति थिएन नि त हरेक ठाउँमा। अनि पढ्ने उमेर हो, पढ भन्नुहुन्थ्यो त्यस्तो। अनि रातिको समयमा निस्किन अलि दिनुहुन्थेन। अनि त्यो भएर मेरो चाहिँ रहर, त्यो कारणले नि म भागेर निस्केर गइहाल्ने।
ओके, रहरै रहरमा लाग्नु भयो होइन दोहोरी क्षेत्रमा।
हजुर हजुर, मेरो चाहिँ रुचि नै हो गीत एकदमै। मलाई सबै कामहरू गर्दाखेरि अब कतिपय कामहरू त अब बाध्यताले नै गरिन्छ होइन, जीविकोपार्जनको लागि पनि गरिन्छ, तर गीत गाउनु चाहिँ मेरो रुचि हो, जीविकोपार्जन पनि बनेको छ अहिले।
यो प्रतियोगिताहरू यसरी जितिरहँदाखेरि तपाईँले केही प्रगति गर्दाखेरि अहिले कस्तो छ नि घर परिवारबाट तपाईँलाई त्यो दिने सम्मान रेस्पोन्सिबिलिटी चाहिँ कस्तो, के भन्नुहुन्छ नि?
एकदमै राम्रो छ घर परिवारबाट त मलाई त्यस्तो केही गर्नुहुन्न। पहिला पहिला पनि दाईहरूले पढ्ने उमेर हो तिम्रो, पढ भन्ने हो, अनि त्यस्तो रोकछेक त गर्नुभएको होइन, यो क्षेत्रमै नलाग भन्नुभएको होइन कि यो चाहिँ पढ्ने समय हो है तिम्रो भनेर हो। अहिले पनि राम्रो छ, तिमीलाई यो क्षेत्रमा अगाडि आउन सक्छौ, सम्भावना छ, अझै प्रगति गर्नुपर्छ, मेहनत गर्नुपर्छ भन्नुहुन्छ। अहिले त फुल्ली सपोर्ट छ
के कोबाट बढी प्रभावित हुनुभयो नि त फेरि दोहोरी गाउनलाई चाहिँ,
भन्नाले।
जस्तो लाइभ दोहोरी गाउनलाई कोबाट बढी प्रभावित हुनुभयो, कसै गीतहरू बढी सुन्नुभयो?
लाइभ दोहोरी त राजु दाई नै हो विशेष त। अनि राजु दाई, अब शिला दिदीहरू हुनुहुन्थ्यो, अनि उहाँहरू हामीभन्दा अग्रजहरू उहाँहरू नै त हुनुहुन्थ्यो। कुलेन्द्र दाई, अब नाम लियो भने त भनिसाध्यै छैन, शिव हमाल दाईहरू सबैजना हुनुहुन्छ। विष्णु दिदीको भए झन् स्वरको एकदमै फ्यान म, अनि गुनगुनाउँदै हिँड्थेँ बच्चैदेखि विष्णु दिदीको गीतहरू धेरै गुनगुनाउँदै हिँड्थेँ। अनि उहाँहरूबाटै हो अग्रजहरू सबैको।
कलाकार अग्रज कला।
गाउँघरतिर त अब लोक दोहोरी धेरै सुनिन्छ नि त, अनि उति बेला त यही कलाकार हो भन्ने पनि चिनिँदैन थियो, तर गीत मात्रै थाहा हुन्थ्यो, तर धेरै सुन्थेँ मैले, उहाँहरूबाटै हो।
ओके, प्रितमजी चाहिँ कोबाट अलि बढी प्रभावित भएर यो क्षेत्र रोज्नुभयो नि?
म चाहिँ पशुपति शर्मा दाईबाट हो होइन। दाईको त्यो रोइला दोहोरी चाहिँ पशुपति शर्मा दाई र रिता थापा दिदीले गाउनुभएको त्यो एकदम गाउँतिर एकदम चलेको थियो कि एकदम चल्ने त्यो दोहोरी दाईले टुक्काहरू त्यस्तै खरा खरा हुने के अरे होइन। अनि त्यो सुनेपछि ओहो यस्तो गाएपछि चाहिँ हुने रहेछ है भनेर मैले त्यस्तै दाईको त्यस्तै हँसाउने खालका टुक्काहरू बनाउन जोड गर्थेँ कि पशुपति शर्मा दाईको।
उहाँ चाहिँ हँसाउने खालका टुक्काहरूमा एकदमै माहिर हुनुहुन्छ कि अलि स्याड स्याड भन्दा पनि
पशुपति शर्मा दाईको सुनेपछि अनि ओहो यस्तो गरेपछि चाहिँ यस्तो हुने रहेछ है, मान्छेले मन पराउने रहेछन् है भन्ने लागेर अनि दाईको सुरुमा मैले दोहोरी सुनेकै पशुपति शर्मा दाईको हो। अनि दाईबाटै प्रभावित, एकदम धेरै प्रभावित चाहिँ पशुपति दाई अनि रिता दिदीबाटै हो।
जस्तो दुईजनाको नाम लिनुभयो होइन, तपाईँ प्रतियोगिता गाइरहँदाखेरि उहाँहरू जज हुनुभएको छ अहिले,
छ।
छ नि, छ, धेरै ठाउँमा छ।
कति डर लाग्छ नि जस्तो उहाँबाट प्रभावित हुनुभयो, उहाँहरूबाट सिक्नुभयो होइन, उहाँहरूकै अगाडि गीत गाइरहँदाखेरि चाहिँ मनमा डर त्रास चाहिँ कतिको आउँछ कि आउँदैन?
होइन, लाग्दैन डर, बेस्ट दिन पाए हुन्थ्यो भन्ने चाहिँ हुन्छ। डर चाहिँ डर लाएर ओहो बिग्रिन्छ कि भन्ने चाहिँ लाग्दैन मलाई चाहिँ। उहाँहरूले गाए जत्तिकै हामीले पनि दिन पाए कति खुसी हुनुहुन्थ्यो होला, उहाँहरूलाई खुसी बनाउन पाए भन्ने लाग्छ। अनि पोहोर त्यहाँ एउटा संस्था गएको थियो, रिता थापा दिदी नै जज हुनुहुन्थ्यो। अनि एकदम त्यतिखेर राम्रो भयो कि फाइनलमा। अनि दिदी उठेरै एकदम सम्मान गर्नुभएको थियो, ताली बजाउनु भएको थियो, त्यतिखेर चाहिँ एकदम खुसी लागेको थियो।
ओके, दोहोरी गाइरहँदाखेरि बाहिर हेर्दाखेरि हाँसिन्छ, रमाइन्छ, तपाईँ त अझ ठट्यौली गीतहरू गाउन त रमाइलो रोमान्टिक गीतहरू गाउन माहिर हुनुहुन्छ लाइभ दोहोरीमा पनि होइन। सविताजी फेरि रुने गीतमा उस्तै माहिर हुनुहुन्छ होइन, उस्तै अब्बल हुनुहुन्छ। यो भइरहँदाखेरि जस्तो के विषयमा गाउने भन्दाखेरि दुईजनाको नमिल्ला नि कहिलेकाहीँ कुरा, उहाँहरू रमाइलो, तपाईँ रमाइलो पाटोमा जानुहुन्छ, उहाँ स्याड पाटोमा जानुहुन्छ,
नै उहाँले हामी दुईजना पर्ने होइन नि त भिड्दाखेरि
जस्तो कहिलेकाहीँ गफ गर्दाखेरि त त्यो आउँछ नि त प्रसङ्ग।
होइन, मतलब गाउन सबै सकिन्छ, रमाइलो अलि धेरै राम्रो गाइन्छ भन्ने हो।
सकिन्छ अलि। त्यही त
अनि त्यो गाउन त सबै सकिन्छ, किनकि त्यहाँ प्रतियोगितामा विषयवस्तु हुन्छ, विषयवस्तुमा गाएर जित्न पर्ने हुन्छ, त्यसको हिसाबले त सबै गाउन पर्ने हुन्छ। अस्ति पनि त्यहाँ हिजो पनि विषयवस्तु नै थियो, अनि फाइनल सेमी फाइनलबाटै विषयवस्तु थियो। विषयवस्तु जे पर्छ त्यही अनुसार गाउन पर्ने हुन्छ डुबेर त्यहीमा होइन।
हो,
त्यही भएर सबै खालको गाउन चाहिँ सकिन्छ।
एकदम कडा रूपमा प्रस्तुत हुनुभएको थियो। हिजो पनि लाउरेको पात्रमा हुनुहुन्थ्यो उहाँ, एकदम कडा रूपमा प्रस्तुत हुनुभएको थियो।
जस्तो कहिलेकाहीँ प्रतियोगिताको फाइनलमा पुगेर आफै गल्ती गरेर हार स्वीकार गर्नुभएको छ तपाईँहरू,
फाइनलमा पुगेर चाहिँ हारेको त्यही पहिला पहिला सेकेन्ड एकचोटि यता पनि भएको थियो। आफ्नो गल्ती थिएन त्यतिखेर चाहिँ, अब आफ्नो जोडीको सुर नलागेर चाहिँ सेकेन्ड भएको एकचोटि चाहिँ अनुभव छ यता। नत्र प्राय फाइनल पुगेपछि चाहिँ म हारेको धेरै चाहिँ रेकर्ड छैन। फाइनल पुगेपछि विनरै धेरै ठाउँमा चाहिँ त्यही एउटा चाहिँ हो सेकेन्ड भएको फाइनल पुगेर एकचोटि।
के छ तपाईँको?
छैन त्यस्तो मेरो चाहिँ केही छैन। फाइनल पुगेपछि अब भिडिन्छ, भिडेपछि अब काहीँ न काहीँ मिस्टेक भएरै सेकेन्ड हुने त होला, हुन त
जस्तो कहिले कसो मैले नै गल्ती गरेको थिएँ भन्ने रियलाइज एउटा हुन्छ, एउटा चाहिँ कहिलेकाहीँ जजहरूबाट यस्तो हामीलाई हेला गर्नुभयो भन्ने प्रश्न दुई थरी आउँछ नि त पाटो,
त्यस्तो त छैन। मैले एकदम त्यो एकदम ए त्यस्तो चाहिँ बरु मलाई भएको छ।
त्यस्तो भएको छ है, त्यो अनुभवहरू भएको छ।
हामी हार्नै पर्ने अवस्थामा चाहिँ थिएनौँ भन्ने चाहिँ भएको छ, तर मेरै मिस्टेकले फर्स्ट नभएर सेकेन्ड हुन पुग्यो, थर्ड नभएर फोर्थ हुन पुग्यो, त्यस्तो चाहिँ छैन।
अलि रमाइलो प्रसङ्ग है, कहिलेकाहीँ यस्तो गाइरहँदाखेरि नहारेको अवस्थामा पनि हारिन्छ नि, तपाईँ जजहरूसँग भनाभन डिस्कस पनि भएको देख्छौँ कि हामी धेरै कलाकारहरूको, तपाईँहरूको चाहिँ भएको छ कि भएको छैन आज रमाइलो प्रसङ्गमा जस्ट?
छैन, त्यस्तो त छैन।
भनाभन भन्दा पनि छ, कहाँनिर हारेँ म भनेर स्पष्टीकरण मागेको चाहिँ धेरै ठाउँमा छ, धेरै ठाउँमा छ मेरो चाहिँ होइन।
जानुभएको थियो प्रितमजी।
किनभने अब ठाडै अब जितेकै हुन्छ है, जसले पनि जितेको सुन्नेले पनि जितेकै भन्छ, आफूलाई पनि जितेकै लाग्छ।
हामी गाउनेलाई पनि यतिसम्म गाएँ भन्ने त थाहा हुन्छ नि त।
प्रतियोगिता अनि यति कि प्रतिद्वन्द्वीले ल तपाईँहरूले जित्नुभयो हामी हार्यौँ भनेर उनीहरू गइसके, तर रिजल्ट आउँदा उल्टेको चाहिँ धेरै ठाउँमा छ, परेको छु म चाहिँ।
हस्,
अब त्यो के हिसाबले पर्यो त्यो अब थाहा भएन है। अनि त्यस्तो अवस्थामा चाहिँ स्पष्टीकरण मागेको, किन हारेँ म, कहाँनिर हारेँ, मेरो के गल्ती छ भनेर म धेरै स्पष्टीकरण मागेको चाहिँ रेकर्डहरू छ।
तपाईँहरू प्रत्यक्ष दोहोरी गाउने होइन, माहिर हुनुहुन्छ दोहोरीमा दुवैजना, शब्दको उत्तिकै प्रहार गर्न सक्नुहुन्छ, जस्तो विषयवस्तु त्यस्तै विषयवस्तुको भावनामा डुबेर गाउन सक्नुहुन्छ। तपाईँ कहिलेकाहीँ जजहरू चाहिँ जहिले पनि पुरानै मात्रै देखिरहेको हुन्छौँ कि हामीले, जुनसुकै प्रतियोगितामा होस् नयाँ पुस्ताको त्यति धेरै देखिन्न, पुरानै पोहोर पनि उहाँ नै हुनुहुन्थ्यो, परार पनि उहाँ नै हुनुहुन्थ्यो, अहिले पनि उहाँ हुनुहुन्छ, सम्भवतः आगुम पनि उहाँ हुनुहुन्छ होला। जजहरू सधैँ एउटै आइरहँदाखेरि चाहिँ के हुन्छ नि मनमा, कस्ता कुरा खेल्छ नि, अलिकति परिवर्तन भइदिने हुन्थ्यो भन्ने हुन्छ कि अथवा ठिकै छ उहाँहरूले राम्रो गर्नु भएको छ भन्ने हुन्छ कि, यसमा चाहिँ ठ्याक्कै के छ भन्नु त?
त्यसमा चाहिँ समावेशीकरण भइदिए हुन्थ्यो जस्तो लाग्छ, नयाँ पनि पुराना पनि मिसाएर भइदिए हुन्थ्यो।
त्यही त,
अब नयाँ पुस्ताले पनि सिक्न पर्यो, पुस्ता हस्तान्तरण पनि हुन पर्यो। एटलिस्ट दोहोरीको जजमेन्टमा मात्रै होइन कि हरेक मेला महोत्सवहरूमा पनि पुराना कलाकार मात्रै एकदमै 10 वर्ष 20 वर्ष अगाडि गीत चलेकाहरू प्याका प्याक हुनुहुन्छ, खाली नै हुनुहुन्न। अहिले कति राम्रो हिट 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 करोड करोड क्लबमा गीत पुगेका मान्छेहरू चाहिँ यत्तिकै बस्नु भएको छ कि कतै नै पर्नुभएकै छैन मेला महोत्सवहरूमा होइन। त्यो हिसाबले चाहिँ त्यस्तो चाहिँ नभइदिए हुन्थ्यो। एउटा पुस्ता हस्तान्तरणको हिसाबले अथवा संस्कृति हस्तान्तरणको हिसाबले होस्, सबै समावेशीकरण भइदिए हुन्थ्यो जस्तो चाहिँ लाग्छ।
ओके, तपाईँलाई चाहिँ के छ यो विषयमा?
मलाई पनि त्यही लाग्छ। सधैँ बाउकै मात्रै पालो आयो भने छोरो कहिले बाटो हुने त, त्यो भन्ने लाग्छ मलाई पनि।
जस्तो हामीले पनि देखिरहेको हुन्छ नि त, पोहोर पनि उहाँ हुनुहुन्थ्यो, अलिकति पुस्तान्तरण भएन कि भन्ने छ नि त।
हरेक यस्तो हुन्छ, हरेक बुवा आमाको चाहना चाहिँ मभन्दा मेरो छोरो बाटो भइदिए हुन्थ्यो, मेरो सन्तान अझै अगाडि मभन्दा पुग्दै हुन्थ्यो भनेर हामीले आफूभन्दा आफ्नो छोराछोरीलाई अगाडि बढाइन्छ नि जसरी, त्यसरी नै अब एउटा उहाँले भन्नुभयो पुस्ता हस्तान्तरण हुनुपर्छ भनेर, अब यो क्षेत्रलाई यो पाटोबाट यसरी अगाडि बढाउनुपर्छ है भनेर उहाँहरूले पुस्ता हस्तान्तरण गरेरै उहाँहरूले नै बाटो देखाएर होइन, समावेशीकरणकै हिसाबले भए पनि नयाँ पुस्ताहरूले पनि ठाउँ पाउनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई पनि।
भाका पनि त पुरानै हुन्छ होला बढी प्रयोग, के अहिले नयाँ भाकाहरूलाई अलि प्राथमिकतामा राख्नु भएको छ, के भयो तपाईँहरूले यो रोसारमा चाहिँ?
होइन, भाका चाहिँ अब प्रतियोगीको इच्छा अनुसार हुन्छ प्रायः चाहिँ।
इच्छा अनुसार गाउन पाइन्छ भाका त।
अब हामीले नयाँ भाका मजाले गाउन सक्छौँ भने नयाँ भाका गाउँदा पनि हुन्छ, नत्र पुरानै। अब प्रतियोगिताहरूमा चाहिँ प्रायः पुरानै गाउँछन्, किनभने अब जजहरूले पनि नयाँ भाका नसुनेको नि हुन सक्नुहुन्छ, कुनै पनि अग्रज भाका धेरै अग्रज नै पनि बस्नुहुन्छ नि त होइन। अब अमर वीर गुरुङ दाई नै अब 71 वर्ष भयो भन्दै हुनुहुन्थ्यो हिजो होइन। दाईले त अब नयाँ गीतहरू ठ्याक्कै नसुनेको नै हुन सक्नुहुन्छ नि त, त्यही भएर दाईको पालाको गाउँदाखेरि उहाँहरूलाई पनि सहज होला भन्ने हिसाबले अब त्यो अनुसार पनि हुन्छ। तर नयाँ भाका नगा, पुरानो मात्रै गाओ, नयाँ नगाओ चाहिँ कतै त्यस्तो हुँदैन। हाम्रो इच्छा अनुसार, प्रतियोगीको इच्छा अनुसारै हुन्छ।
त्यो धेरै प्रतियोगिताहरूमा पुरानै भाका गुन्जिरहेको हुन्छ नि त सुन्दाखेरि पनि बाहिरतिर।
प्रायः चाहिँ पुरानै सहजीकरणको हिसाबले।
त्यो चाहिँ सहजीकरणकै लागि पनि हो, किनकि अब थोरै मिस्टेक भयो भने त गयो गयो नि त। अब त्यो भनेको हामीलाई पनि बानी भइरहेको हुन्छ नि त, त्यो पुरानो यही भाका गाइरहेको हुन्छ भन्ने। अलिकति फेरि उति बेलाका अब चर्चित गीतहरू अलि लामो पनि हुन्छन्, प्रतियोगितामा त फेरि शब्द फुराउनु पर्यो, उतिखेरको उतिखेरै रुक्किनु भएन, अड्किनु भएन, त्यो भएर पनि होला सायद पुरानै भाकाहरू नै गाइन्छ। तर हामीले नयाँ भाका गाउँछौँ भन्यो भने नाइ भन्नुहुन्न।
ओके, अब प्रतियोगिता जितेको नयाँ जोडी एक दुई टुक्का दोहोरी त सुन्नै पऱ्यो पक्कै। आज रातभरि गीत गाउनु भएको छ, गाडी पनि बस्या होला, त्यो पनि बुझेको छु। त्योभन्दा पनि एक एक टुक्का कुनै रमाइलो सुन्नै पर्छ। र के हिजै गाएको भाका गाउनुहुन्छ कि तपाईँहरूले के छ फाइनलमा?
फाइनलमा त अब उहाँ र म परेका थिएनौँ के अरे, फरक फरक थियो।
फाइनलमा त
अब फरक फरक हुँदाखेरि फरक फरक नै भाका थियो। ठिक छ, हामी अहिले दूरी मात्रै हो गाउन त, अहिले चलेको
ओके।
ओके,
पनि छ, पुरानो भाका पनि हो, फेरि अहिले रिरेकर्ड भएर राम्रो भिडियो बनेर आएको छ।
भिडियो बनाएर आएको छु
त्यही गीत यसो गुनगुनाउने कोसिस गर्छौँ है त।
ल।
ए भेटे जस्तै चुलोले भान्सेलाई भेटे मैले हँसिली मान्छेलाई, आकाश धरतीको दूरी मात्रै हो, आकाश धरतीको माया उस्तै छ तिमी प्रतिको। चुलोले भान्सेलाई भेटे मैले हँसिली मान्छेलाई, आकाश धरतीको दूरी मात्रै हो आकाश धरतीको माया उस्तै छ तिमी प्रतिको। दूरी मात्रै हो आकाश धरतीको माया उस्तै छ तिमी प्रतिको।
हे पुस महिनाले पारिलो घाम पायो, सविताले दोरीलाई राम पायो, आकाश धरतीको दूरी मात्रै हो, आकाश धरतीको माया उस्तै छ तिमी प्रतिको। पारिलो घाम पायो, सविताले दोरीलाई राम पायो, आकाश धरतीको दूरी मात्रै हो, आकाश धरतीको माया उस्तै छ तिमी प्रतिको। Thank you so much. घाँटी च्याप्पै भएको छ, यति गाइयो।
ओके, यति नै सुनौँ होला, एकदम घाँटी तपाईँको रातभरि गाउनुभयो प्रतियोगिता 3 दिनको चिसोले गर्दा।
3 दिनको चिसो अनि टुँडी खेलको हावा अनि न सुत्नको टाइम न खानाको टाइम भएर स्वर त्यसै पनि बिग्रिराखेको थियो, झन् बढी बिग्रिराखेको छ।
ओके, समग्रमा यहाँहरूले प्रतियोगिता जित्नुभयो, धेरै धेरै बधाई छ। केही छ प्रतियोगितामा भेट्दाखेरिका केही रमाइला पलहरू छन् बिर्सिन नसक्ने यहाँहरूका, त्यो भए सुनौ न आज।
मेरो चाहिँ छ एकदमै। हामीले सेमी फाइनल र फाइनलमा एउटै विषयवस्तु दिनुभएको थियो। उहाँ चाहिँ लाउरेको भूमिकामा हुनुहुन्थ्यो, उहाँको श्रीमती चाहिँ पहिला गएको अनि फेरि अर्को प्रतिद्वन्द्वीको पनि श्रीमान हराएको, अनि उहाँहरू दुवैजनाको बिहे भएको, तर उहाँलाई पनि थाहा नभएको, उहाँलाई पनि थाहा नभएको। अनि उहाँले चाहिँ कस्तो हँसिलो पाराले भेटेँ भने गिडिदिन्छु खुँडाले भन्नुभएको थियो, एकदमै हँसाउने पाराले। अनि मेरो चाहिँ त्यो छ यो वर्षको प्रतियोगितामा चाहिँ।
यो वर्ष प्रितमजी केही छ स्मरणीय क्षण?
स्मरणीय क्षण त अब त्यही हो, अब त्यत्रो सहभागीहरूलाई जित्दै जित्दै आइयो होइन, सबैसँग गाउने बेला राम्रै भयो। अनि स्मरणीय चाहिँ के भयो भने लगभग हामीसँग गाउने, मसँग गाउने चाहिँ प्रत्येक पटक अल्मलिनु नै भयो के मसँग गाउने प्रतिद्वन्द्वी चाहिँ। अनि त्यही नै हो, त्यही नै हो।
हामीले प्रतिद्वन्द्वीलाई अप्ठ्यारो नि पारेनौँ, उहाँहरूले छानेकै भाकामा, उहाँहरूले भनेकै स्केलमा उहाँहरूले सिङ्गल सिङ्गल भिडाउनु भएको थियो।
उहाँहरूले सुरुमा एक दुई राउन्ड त सिङ्गल सिङ्गलै थियो होइन, टिमबाट एकजनाले गाउने थियो 3 राउन्डसम्म।
अनि उहाँहरूको इच्छामा केटाले गाउने कि केटीले गाउने, उहाँहरूलाई नै इच्छा गर्न रोजाएर सजिलो बनाएर उहाँहरूकै इच्छामा हामीले गाइदियौँ, रमाइलै भयो।
अनि एकदम रोजाएर सजिलो बनाएर
ओके, त्यो टुँडी खेलको उपाधि चाहिँ धेरै पटक नगरकोटले लैरहेछ होइन, यो वर्ष पनि नगरकोटले लयो।
राम्रै भयो भनौँ न। हजुर,
यसमा चाहिँ धेरै प्रश्न उठ्छन् कि लगातार किन नगरकोटले मात्रै लान्छ भन्ने छ। हुन त प्रतिभावान कलाकारहरू नगरकोटमै छन्, त्यो भएर पनि लयो होला, यद्यपि कता कता अलिकति गलत रूपमा पनि त व्याख्या गरिन्छ नि यो विषयलाई।
त्यस्तो होइन, अब प्रत्येक वर्ष भन्नाले पोहोर साल नगरकोट केही पनि भएन, अहिले भएको रहेनछ, भाग त ल्याएको थिएँ होइन नगरकोटले
हुनु भएन।
तर धेरै प्रतियोगिताहरू जितेको छ नि त दोहोरीले।
पोहोर साल होइन। अब धेरै टिम पनि त्यहाँ छ, अहिले पनि 4 टिम थियो होइन। फर्स्ट हामी भयौँ नगरकोटबाटै, थर्ड पनि नगरकोटबाटै हुनुभएको छ, किनकि प्रतियोगिता गाउने धेरै कलाकारहरू त्यहाँ हुनुहुन्छ, क्षमतावान कलाकारहरू हुनुहुन्छ भनेपछि अब अभियसली जित्ने त भइ नै हाल्यो नि।
थर्ड
त्यो नामले गर्दा अथवा केही नगरकोटले नै जित्ने सधैँ जित्ने भन्ने चाहिँ होइन, त्यहाँ क्षमतावान कलाकार पनि छन्। अब सधैँ जित त हुँदैन, अब कहिलेकाहीँ हार पनि हुन्छ, तर प्राय जित चाहिँ हुन्छ नगरकोटको।
हारलाई स्वीकार्न चाहिँ कतिको सहज छ तपाईँहरू यो प्रतियोगिता गर्ने कलाकारहरूलाई चाहिँ?
एकदम सहज छ नि, हारेपछि हार स्वीकार्न त सहज छ, तर जित्दा जित्दै हारेपछि चाहिँ हार स्वीकार्न गाह्रो छ, अवस्था हेरेर हुन्छ त्यो।
अवस्था हेरेर हुन्छ,
हारेपछि हार स्वीकार्न त गाह्रो नै छैन नि, एकदम सकिन्छ।
आफैलाई थाहा हुन्छ मेरो कहाँनिर मिस्टेक भयो, म कहाँनिर चुकेँ भन्ने कुरा त मेरो यहाँनिर बिग्रिया छ है, यो शब्द मेरो अलि ओजिलो छ, यो शब्द अलि मेरो फिक्का भयो, अलि हलुका भयो भन्ने हामीलाई नै थाहा भइराखेकै हुन्छ नि।
त्यो भयो भने त्यति गाह्रो हुन्न होइन हारे भन्दा पनि।
हुँदैन, मेरो मिस्टेक भयो भनेपछि त मैले स्वीकार्नै पर्छ नि, गाह्रो मानेर हुँदै भएन नि। तर मेरो मिस्टेक छैन भन्ने मलाई महसुस हुँदा हुँदै पनि मिस्टेक देखाइयो भने त गाह्रो भइहाल्छ। अवश्य
त्यो मुखमा आएको फल अरूले नै खाइदियो भने होइन, अथवा जित्न लागेको प्रतियोगिता अर्को टिमले जित्यो भने रोएर रातहरू कटाउनु भएको छ तपाईँले
रोएर नै एकदम छटपटी त हुन्छ, आँसु नै चाहिँ झारेको अवस्था मेरो एकचोटि चाहिँ छ कि क्या हो।
पीडाले, त्यो टेन्सनले?
म उसमा के अरे प्रितमजी उता गएको थियौँ हामी नेपाल टेलिभिजनमा भएको के अरे दोहोरी च्याम्पियन होइन, दोहोरी च्याम्पियनमा निशान्त भाइ र म जोडी बनेर गएको थियौँ।
दोहोरी च्याम्पियन
मेरो त्यति बेला प्रतियोगिताको त्यति धेरै अनुभव पनि थिएन त, अब कसैले चिन्नु पनि भएको थिएन होला सायद। अनि पहिला गाउनलाई लगाउनु भयो उहाँहरूले एक एक टुक्का, अनि त्यसपछि छनौट गर्नुपर्ने थियो। अनि निशान्त भाइले नै गाउनुभयो, राम्रो छ, उहाँको पनि भोइस पनि राम्रो छ, शब्द पनि राम्रो गाउनुहुन्छ। अनि मैले पनि गाएँ, अनि एकदमै राम्रो छ, दुवैजना भाइ बहिनीहरू एकदमै राम्रो गाउनुभयो, एकदम स्वर पनि दुवैजनाको उत्तिकै मिठो रहेछ, एकदमै राम्रो गाउनुभयो। तर भाइको सुरुवाल छोटो भयो भन्नुभयो, तर नतिजामा हामी हार्यौँ, हामी फेरि गएर गाउन पाउने अवसर मिलेन। त्यति बेला चाहिँ म त्यही रोएको थिएँ म त्यति बेला चाहिँ। मलाई त्यति बेला बबिता बानिया जेरी दिदीले तेरो त स्वरको प्रशंसा नै गर्नुभयो होला त, कति त्यति बेला मेरो स्वर बेसरी राम्रो थियो, तेरो त स्वरको प्रशंसा पनि गर्नुभयो होला त है भन्नुभएको थियो। म आउने बित्तिकै लास्टमा नतिजा आउँदाखेरि चाहिँ हाम्रो नामै आएन। त्यति बेला चाहिँ म त्यही रोएको थिएँ, त्यही स्टेजमै रोएको थिएँ, मेरो नाम आएन। जे होस् म आफ्नो क्षमता देखाउँछु भन्ने थियो, तर मैले मेरो क्षमता देखाउन भन्दा पहिले नै म त्यहाँबाट आउट भइसकेको थिएँ। त्यति बेला चाहिँ म त्यहीँ रोएको थिएँ, त्योभन्दा अरू बेलामा चाहिँ रोएको छैन।
ओके, समग्रमा यिनै होला नि। यद्यपि तपाईँहरूले प्रतियोगिता जित्नुभयो, बधाई छ, शुभकामना छ। केही छ अन्तिममा दर्शकहरूलाई भन्नुपर्ने अथवा कसैलाई केही स्पेसल मान्छेहरूलाई केही छ सन्देश, शुभकामना?
शुभकामना दर्शक श्रोताहरूलाई, जति पनि हामीलाई हेरिरहनु भएको छ उहाँहरूलाई हृदयदेखि नमन, विशेष धन्यवाद। मलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ दिनुहुने, माया दिनुहुने मेरो घर फ्यामिली, मेरो प्यारो प्यारो मान्छेहरू सबैजनालाई हृदयदेखि माया, आभार। दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब उहाँहरूले उच्छृङ्खल शब्दहरू प्रयोग गरेर गाउने गायक गायिकालाई मात्रै प्राथमिकता दिएर हो कि के हो थाहा भएन।
चिन्नुहुन्छ हो,
हामीलाई कहीँ कतै लाइभ दोहोरी गाउन बोलाइयो भने नि हामीले गाएको खासै भ्युज जाँदैन, अनि उहाँहरूले जसले बोलाउनु भएको छ उहाँहरूले सोचेको जस्तो भ्युज गइदिँदैन कि के हो, दोस्रो पटक हामीलाई दोहोऱ्याएर बोलाउनुहुन्न। त्यही भएर दर्शक श्रोताहरूलाई म यहीँबाट आग्रह गर्न चाहन्छु, उच्छृङ्खल शब्दहरू मात्रै नभएर हामी एउटा पारिवारिक माहौलमा रहेर सुन्न मिल्ने दुःखको, सुखको, हाँसोको, खुसीको, रोदनको सबै खाले गीत पनि सुन्ने बानी बसाल्नु होला। त्यस्तो भयो भने हामी रोएर गाउनेलाई मात्रै पनि पहिलो प्राथमिकता दिनुहुन्छ कतिले। अब त्यो आँसु कति सबै आँसुहरू पीडाले मात्रै निस्केका छैनन् आजभोलि, देखावटी आँसु पनि धेरै त्यो बिगबिगी नै भइसकेको छ यो क्षेत्रमा। त्यही भएर क्षमता पनि हेरिदिनु होला, भाइरललाई मात्रै अब जुन युट्युब च्यानल चलाउनुहुन्छ उहाँहरूले पनि भाइरल व्यावसायिक मात्रै नहेरिदिनु होला।
व्यावसायिक मात्रै
अब हामी जस्तो मेहनत गरेर अगाडि आउने कलाकारको भविष्य अन्धकार हुन्छ नि त, त्यस्तो गरिदिनाले पनि। अब सबैजनाले आफूले खर्च गरेर लाइभ दोहोरी चलाउन सक्ने अवस्था पनि त छैन। दोहोरी क्षेत्रको आम्दानी त्यही हो, दोहोरी क्षेत्रमा लागेपछि फेरि अर्को ठाउँमा गएर कमाएर ल्याउँछु भन्ने बाटो पनि हुँदैन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ दर्शक श्रोताहरूलाई पनि सबै खाले गीत उत्तिकै रुचाइदिनु होला। उच्छृङ्खल शब्दहरू प्रयोग गरेर गाउने कलाकारहरूलाई मात्रै चिन्नुहुन्छ भन्ने लाग्छ मलाई पनि। त्यो चाहिँ मैले महसुस गरेकै कुरा हो। त्यही भएर शब्द कुन शब्द कसले कसरी गाइराखेको छ, परिवारसँग बसेर हेर्न मिल्छ कि मिल्दैन, मैले गाइरहेको शब्द मेरो बुवाले, मेरो आमाले, मेरो दाईहरूले र म सँगै बसेर हेर्न लायक छ कि छैन, त्यति पनि विचार गरेर कुन कलाकारले कसरी गाउँछ त्यति मध्यनजर गर्दै हामीलाई योभन्दा अझै अगाडि पुग्ने अवसर मिलाइदिनु होला भन्न चाहन्छु। नमस्कार।
चित्त दुख्छ होइन, आफूले यति दुःख गर्दाखेरि, यति मौलिकता बचाइरहँदाखेरि, प्रतियोगिता गाएर जितिरहँदाखेरि कसैले नचिन्दाखेरि चाहिँ चित्त दुख्छ।
एकदमै धेरै, एकदमै एकदमै धेरै दुख्छ। अब एकजनाले आएर एउटा उच्छृङ्खल खालको शब्द टिकटकमा गाइदिनु भयो भने अनि अब त्यो आफैले जानेर गाएको पनि हुँदैन, कतिले त अर्काले सिकाएर गाएको हुन्छ, तैपनि आएर त्यसलाई ल्याएर युट्युब च्यानलमा ल्याएर होइन, अब दर्शक श्रोतामा त दर्शक श्रोताहरू त ब्रह्म हुनुहुन्छ नि त, उहाँहरूलाई त जे देखायो उहाँहरूले त्यही देख्ने हो, देखाउनेहरूले कसरी देखाइदिनु भएको छ भन्ने कुरा हुन्छ। अनि भाइरलहरूलाई ल्याएर दोहोरी क्षेत्रको माहौल नै बिगारिदिनु भएको छ। अनि हामी जस्ता सोझा साझा प्रतियोगिता भिडेर आफ्नो क्षमताले गाउने कलाकारले चाहिँ ठाउँै पाइराखेका छैनौँ भन्न चाहन्छु।
पछिको पछि जहिले पनि।
हजुर।
प्रितमजी के छ?
अब त्यही हो, प्रतियोगिताको लाइभ दोहोरीको बारेमा त उहाँले सबै भनि नै सक्नुभयो, त्यसलाई ऐजन ऐजन गर्दै अब अफिसियल्ली पनि म अब अफिसियल्ली गीतहरूतिर पनि सर्जकको हिसाबले अथवा गायकको हिसाबले पनि मैले काम गरिरहेको हुन्छु। सबैतिर माया गरिदिनु होला भन्न चाहन्छु, त्यही नै हो।
हस्, धन्यवाद यहाँ दुवैजनालाई।
एउटा आफ्नो गीत चाहिँ जाँदा जाँदै सुनाउन चाहन्छु है त।
ओके, ल ओके, सुनौँ ल।
यहाँहरूले धेरै नै माया गरिदिनु भएको गीत मुसी गीत 2 वर्ष अगाडि आएको थियो, त्यो गीत हजुर, त्यो गीत चाहिँ म सुनाउन चाहन्छु।
ओके, बल्छी र जुनुको जोडी खेल्नु भएको थियो होइन?
सँगसँगै खाउला माया, सँगसँगै पिउला, एक मुठी सास हुँदासम्म तिमलाई साथ दिउला। मुसी ओइ मेरी मुसी, तिम्रो खुसी मेरो नि खुसी, ओइ मेरी मुसी, तिम्रो खुसी मेरो नि खुसी, तिम्रो खुसी मेरो नि खुसी। Thank you so much.
हस्, धन्यवाद।